मेरो स्वर त अलि घाँसिएको छ, कृपया हाम्रो लमजुङ समाज युके का अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि हाम्रा लमजुङ जिल्ला मात्रै नभइकन हाम्रा 75 जिल्लाका,
के भयो साउन्ड?
साउन्ड राम्रो आएन, हेलो ठिक छ, 75 जिल्लामा छरिएर बसेका हाम्रा लमजुङको दाजुभाइ सारा एकदम यसरी बसिराख्नु भएको छ।
ठिक छ, ठिक। हातले छेकेर माइक नजिक लानु।
तर 75 जिल्लाको दाजुभाइ पनि मैले देखेँ। म भिजिटमा आएको हो, म हो मेरो नाम, मलाई सबले चिन्छ। मेरो कृपया के भयो यो माइक, अनि मलाई चिन्नुहुन्छ। मेरो उमेर भयो म 80 वर्षको, तर हाम्रो लमजुङ जिल्लामा यो ठाडो भाका, यो ठाडो भाका किन भन्यो, त्यो ठाडो भाका उभिएर गाउने भएर यो भाकाको नाम ठाडो भाका। अघि चिरकाल देवबहादुर दुरा पञ्चसुब्बा गुरुङले करपुटार भन्ने लमजुङको विशाल टार ईशानेश्वर महादेवको मन्दिरमा शिवरात्रि र फाउ पूर्णिमा दुनियाँलाई तहल्का मचाएर उनीहरूले यो ठाडो गुन्जाइन गर्थ्यो। आज त्यही भाकालाई हामीले निरन्तर जगेर्ना गर्दै आइराखेको छु। यो भाकालाई दैव नारायण सरस्वती माताले यस्तो ऊ दिँदो रहेछ के प्रारब्ध, त्यो जोतनै नपाउँदो रहेछ। यो भाका गाउनलाई सबैलाई इच्छा छ, तर हुँदै हुँदैन। तर यो भाका गाउने दुरा र गुरुङ मगर यिनी हामी जात, हाम्रा यो सोझो जातले गाउने भाका हो। तर यो भाका गाउनलाई दीर्घराज अधिकारी भन्ने एउटा भेडी साइलाले शिरोमणि पद पायो। त्यो मान्छेले प्रज्ञा प्रतिष्ठानबाट शिरोमणि पद पाएको छ। त त्यो साह्रै लोकप्रिय छ। हाम्रो नेपालीको ठुलो शिरको फुल भएर त्यो दिगो रहिरहेको छ। तर उसको पनि उमेर 80 वर्ष पुगिसक्यो, 80 वर्ष पुगिसक्यो। तर यो चाहिँ लोप नहोस् भनेर यहाँहरू हाम्रो भावी सन्तान, भावी पिँढीलाई पनि यो गुणगान सिकाइदिउँ भन्ने झोलको सानो दुडा दुडा यो भाका गाइँदैछ।
हाम्रो बाबा ठाइला बाबा, यो साइला बाबा, काइला बाबा, टाइला साइला काइला।
मेरा युकेवासी इष्टमित्र देवपित्र, हाम्रा जति लमजुङ युकेका इष्टमित्रहरू हुनुहुन्छ, इष्टमित्र त भगवान हुनुहुन्छ। यहाँहरूलाई नमस्कार भन्दै ती दुईटा शब्दहरू, छोरी मान्छेले दुईटा, छोरा मान्छेले दुईटा शब्द छोटो यो पस्किँदैछु, यहाँहरूले स्वीकार्नुहोला भन्दै मेरो दुईटा शब्द यहाँ राख्छु। धन्यवाद।
Thank you, thank you.
सबभन्दा कन्सेसन लोकेको बाबु हो नि।
अँ।
मादल।
हजुर मैले घाँस जलै काट्यो भेडीको थुमेलाई। गलपतिरे ठातिर लमजुङेको पाटी।
पहिलो चारण भनी खेल्नु लाक धरती मातालाई। वर्षानी दिनको ठुलो एकादशी मातालाई। धोबेनीले ढाको हेर्नु होला आज लमजुङ जिल्लाको पार्टीमा आएको। दोसारे चारण भनी खेल्नु लाक आयो जहारू। हजुर महिला बाहुनैमा टार्यो तर काली लौकले। धोबेनीलाई धोयो कठै हाम्रो सबै इष्टमित्र लमजुङेको आज भेटा भयो। धोब्यानी धाको भेट हुनु पाएको भाग्य हाम्रो मौकाले।
मर्सिदीको भनु रे वारी जालै पारे रात पाक्यो खाएर। तरकाली लौका कठैन बर इष्टमित्र हेर आज पर्दनी मौका। मधलो त बुढेसकालमा पनि भइरहेको त। मैदानैमा भन्नु रे ढलकिँदै हिँड्ने कलाने बहरा। लाउरे बग्नी झोला कठैन बारा तर हाम्रो यो मर्ने चोला। धोब्यानी धोला भनी खेल्नु होला सोमना।
पार्यो गो। आलाती ऐना कठैन भराइ त भित्र ट्याम धेरै छैन। लुका सिउनी सियो आजै भन्ने थियो आजलाई तिम्रो।
भयो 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 यति भयो भनिसक्यो भयो
एउटा केटीको लास गाउनु न, केटीको लास गाउनु न।
भयो। ठिक छ, ठिक छ। ए फोटो, ल ल फोटो।